जाँदाखेरि उहाँहरूले भित्र जान दिइराख्नु भएको थिएन होइन। भित्र जान नदिँदाखेरि हामी रिक्वेस्ट गरेर भित्र चाहिँ गयौँ होइन। गइसकेपछि एउटा कुरा दुईवटा कुराहरू चाहिँ सर र मैले बुझेर बाहिर निस्किने क्रममा सरलाई एक्कासी सरलाई एकछिन आउनुहोस् भनेर दुईवटा प्रहरीले एक दायाँ बायाँ समात्नु भयो होइन। अनि म त सरलाई यहाँ हो होला हुन्छ होला भनेर बाहिर लग्नु भएको होला भने मैले हाम्रो सरलाई चाहिँ लगिएको छ है, म चाहिँ बाहिर निस्किन अहिले मलाई पनि निकाल्छ होइन, यहाँ चाहिँ कुरा बुझ्नुपर्छ भनेर म चाहिँ भित्रै बसेँ। अनि सरलाई चाहिँ के गरियो भने भ्यानमा हालेर लगियो बिना कारण होइन। अब यो दिउँसै हामी एउटा न्यायको लागि के हो भनेर बुझ्न आउँदाखेरि होइन, सरले के एक शब्द आज बोल्नु पनि भएको थिएन। अस्ति हस्पिटलमा उहाँ चाहिँ
हस्पिटलमा चाहिँ के भएर रहेछ खास?
पहिला एकचोटि सम्मान गरेर चाहिँ कुराकानी गर्दा कस्तो होला?
कारागारमा होइन सम्मान गरिन्छ, उहाँलाई त्यतिकै बिना कारण लग्नुभयो होइन। लगातार 4 दिनदेखि प्रहरी लग्ने छोड्ने लग्ने छोड्ने भइ नै रहेको छ। र आज त हामी एउटा हामीले आन्दोलन केही होइन नि त, हामी त एउटा पीडित पक्षको लागि बोल्न आउँदाखेरि पनि भनी यो हाम्रो आवाजहरू बन्द गरिन्छ भनी होइन, हाम्रो सरहरूको आवाजहरूलाई बन्द गरेर अब के गर्न खोजेको पुलिस प्रशासन र सरकार।
हस्पिटलमा चाहिँ किन जानुभएको थियो त्यो भनिदिनु न पहिला।
हस्पिटलमा हामी बिहान चाहिँ नि आँखा दुईटा झिकिएको छ, किडनी पनि झिकिएको छ भनेर हामीलाई उहाँहरू पीडित पक्षको परिवार के अरे ले चाहिँ फोन आयो होइन। फोन आइसकेपछि हामी के रहेछ त भन्दा त एकदमै छिटो हामी घरबाट एकदमै छिटो चाहिँ आयौँ
त्यसो गरौँ, यो वर्णन चाहिँ एकछिनपछि गरौँ, पहिला काम गरेर अनि त्यसपछि हामी वर्णनमा लागौँ।
अनि उहाँलाई समातेर लग्यो। अनि त्यसपछि फेरि एकैचोटि उहाँलाई झिकेर हामीले लिएर आयौँ। त्यसपछि उहाँलाई चाहिँ 4-5 दिनदेखि प्रहरीको कस्टडीमा पिटाई चुटाई खाँदै हामी एक हप्तादेखि निरन्तरता भइरहेछ।
त्यसकै सम्मान हो आज।
त्योको लागि चाहिँ उहाँलाई केही उहाँको एकदमै नजिकको एकदम भनौँ न अब हजुर फ्यानहरूले चाहिँ उहाँलाई केही अब धेरै दिनदेखि, अब आजको मात्रै कुरा रहेन, धेरै दिनदेखि झिक्ने प्रहरीले को दमनबाट चाहिँ ऊ भएको भएर आज चाहिँ सम्मानको
फ्यानहरूले। हजुर, सम्मान कार्यक्रम,
ल गरिदिनु सम्मान।
लागि चाहिँ हजुर उहाँहरूले के गर्छु भन्नुभयो उहाँप्रति उहाँहरू आएर गरिदिनुहुन्छ, यही हो खास।
ल सम्मान सम्मान।
हस्, सम्मान गरौँ न। रेबिका थापा दिदी हुनुहुन्छ है।
रेबिका थापा दिदी हाम्रो समाजसेवी पनि
हाम्रो नरनाथ दाई होइन,
हजुर,
हुनुहुन्छ र उहाँ
पुण्य सर र नरनाथ भाइहरू चाहिँ कुलमान घिसिङको
सरलाई
धन्यवाद।
लागि अन्यायमा पीडामा परेकोहरूको लागि आवाज उठाउनुहुन्छ होइन।
हजुर, thank you,
फेरि हाम्रो अगाडि चाहिँ हिरा लग्यो क्या उहाँलाई, अनि हामीले उहाँबाट निकालेर लिएर आएको
हजुर,
thank you.
छौँ उहाँलाई है। एकदम धेरै बधाई दिन चाहन्छु।
समातेको कति घन्टामा चाहिँ ल्याउनु भयो तपाईँहरूले?
होइन, यसको विषयमा म भनौँला।
समातेको
पुण्य गौतम दाई, तपाईँको लागि
नरनाथ
पुण्यजी, अब देशको लागि चाहिँ तपाईँ अगाडि
नरनाथजी केही भनिदिनु पर्यो।
गर्नु पर्यो
बढ्नु पर्यो।
हाम्रो नरनाथ
अब पुण्य गौतम जिन्दाबाद।
आशीर्वाद दिनुहोस् टन्नै।
अब राम्रो सरकारलाई पनि म के चुनौती दिन चाहन्छु भने
यसरी नै अगाडि बढिराख्नु।
हजुर,
बारम्बार नेपाल प्रहरीले चाहिँ उहाँलाई गिरफ्तार गर्न पाइन्न।
पाइन्न। अब हामी यो
यो चाहिँ खबरदारी नेपाल सरकारले अबबाट युवा नेता Punya Gautam PhD scholar, Nepal communist party युवा नेता हो, भोलिको भविष्यको मन्त्री उहाँ नै हो। र यसलाई देशलाई चाहिँ तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनेको उहाँ जस्तोबाट मात्रै सम्भव छ। आज रेबिका थापा दिदी, म हेभी बस चालेका दिदी हुने नेपालको चाहिँ 20 वर्षदेखि चाहिँ गाडी चलाउँदै आउनुभएको उहाँ र म नरनाथ गौतम लगायतका चाहिँ विभिन्न सामाजिक अभियन्ता साथीहरूले चाहिँ गएर उहाँलाई चाहिँ पुलिस कचेरीबाट चाहिँ बल्ल उहाँलाई चाहिँ ल्याइएको छ र सम्मान गरिएको छ।
कसरीबाट निकालेर ल्याइयो
पुण्यजी तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ। म फेरि पनि पुण्य गौतम जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद।
जिन्दाबाद।
र नेपाल सरकारले चाहिँ नेपाल प्रहरीले पनि दमन गर्नु भएन। अबबाट चाहिँ म सरकारलाई चाहिँ के चुनौती दिन चाहन्छु भने प्रहरीलाई यसरी सिकाउने नेपाल जनता गर्नु पाइन्न। पुण्य गौतम भनेको सदाभरको लागि चाहिँ अन्याय अत्याचार विकृति विसङ्गतिलाई अन्त्य गर्नको लागि गरिबीदेखि पीडित र महिला पछाडि परेकालाई चाहिँ आवाज बुलन्द गर्ने एक व्यक्ति एक युवा हो पुण्य गौतम। गौतम भनेको चाहिँ सबैको लागि बुलन्द आवाज निकाल्ने पुण्य गौतम मात्रै एक हुन्। यहाँ अरू धेरै धेरै साथीहरूले चाहिँ पुण्यजीको जस्तो भएर अगाडि बढ्नुपर्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब आइन्दाबाट पुण्यजीको गौतमलाई कसैले हातकडी लाउँछ भने पुण्यजीको लागि म सदाभरको लागि अनसन बस्नेछु, रिले अनसन बस्नेछु, म भोकै बस्नेछु। पुण्यजी बिनाको देशै चल्दैन, हामी देश चाहिँ पातै हल्लिँदैन। पुण्य गौतमबाट मात्रै सम्भव छ देश समृद्ध नेपाल सुखी नेपाली बनाउन। पुण्यजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ एउटा पिएचडी स्कलर पनि हो। आउरी बाउरीले खुट्टा तान्ने गर्छ, तपाईँ खुट्टा पछाडि नलाग्नुहोस्, होइन कहाँ कराउँदै गर्छ होइन। त्यो हुनाले मैले धेरै यहाँ पढिबाची गर्न म त्यति आउँदैन, म एउटा 2 क्लास फेल भएको मान्छे हो, त्यति हो।
हजुर, अलिकति साथीहरूलाई यस्तो अब औपचारिकता दिँदाखेरि साथीहरूलाई म जसले मलाई सम्मान गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
पुण्य सरलाई चाहिँ के हतकडी नै लगाएर लग्यो आज?
नरनाथजी, हाम्रो रमिला कार्कीजी अनि रेबिका थापाजी, उहाँहरू जो हुनुहुन्छ तपाईँहरू मिडियाकर्मी साथीहरू, म अलिकति भावुक पनि भएँ। वास्तवमा यो सम्मानको लायक त म छैन होला पक्कै पनि, तर पनि हृदयबाट गरिएको सम्मानलाई कदर गर्नुपर्छ भन्ने मान्यता पुण्य गौतमले राख्छ। जहाँसम्म मलाई लाग्छ, अब हेर्नुहोस् है, आजको परिवेश चाहिँ म छोटकरीमा यहाँहरूलाई बताइदिन चाहन्छु। के भयो भने म वास्तवमा आज एउटा मेरो अपोइन्टमेन्ट थियो पार्टी अफिसमा, हामी त्यहाँ जाँदै थियौँ। बिहान मैले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूसँग पनि कुराकानी गरेको थिएँ र पार्टीगत काममा बढी अचेल म व्यस्त छु र यो कुरा तपाईँहरूलाई पछि थाहा हुनेछ। र म सामाजिक सञ्जालका साथीहरू पनि रिसाउनुहुन्छ अलिकति, अहिले मेरो पार्टीगत काम अरू मेरो एकाडेमिक काममा बढी तल्लीन भएको हुनाले म त्यता व्यस्त थिएँ र म निस्किने बेलामा ठ्याक्कै अभियन्ता साथीहरू, पत्रकार बन्धुहरूको फोन आयो, यहाँ वीर हस्पिटलमा एकजना मानिस बेवारिसे लासको रूपमा हत्या गरिएको लासको रूपमा आएका रहेछन् र तपाईँ आएर सत्य तथ्य बुझ्नुहोस्, यथार्थ कुरा बाहिर ल्याइदिनु पर्यो पुण्यजी भन्नुभयो। जबकि तपाईँलाई थाहा छ मेरो ढाडभरि सुङ्गो छ, यो हड्डीको अवस्था एकदम नाजुक रहेछ, यसलाई होइन अहिले नगरौँ। यो जस्तो मलाई तपाईँहरूले अस्ति त्यो उसमा मात्रै देख्नु भएको छ तपाईँहरूले, यो काम्रो हिजो यो पट्टी खोलिएको छ, यहाँ हेर्नु होला कस्तो निलडाम छ, यो पुरै सुन्निएको छ यो भाग होइन, प्रदर्शनी मार्गमा घाउको
ल हेर्नुहोस्,
छन् त अब मेरो पनि छ
प्रदर्शन गर्न आएको होइन।
होइन तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ कुटाइ खानुपर्छ स्वाभाविक कुरा हो।
सरसँगको, हेर्नु त, ल हेर्नु त, पुलिसको है यो सब, पुलिसको एकदमै पुलिसको दादागिरी यो सब जिउभरि छ, देखाउन मिल्दैन है भन्दा त्यही हो सर।
अनि
हामी एकैचोटि घाइते भएको,
ल अब आफ्नो खादा आफै लगाएको होइन फेरि आफ्नो यो र अलिकति म यस विषयमा भनिसकेपछि तपाईँहरूले भन्नुहोला र आफ्नो उपचार पनि गर्नुपर्ने, राजनीतिक काम पनि गर्नुपर्ने, अरू व्यस्तताको कारण 2-4 दिन म आफ्नै काममा तल्लीन भएको थिएँ।
पुलिसहरूको ज्यादाती त धेरै भइरहेछ।
धेरै फोन आइसकेपछि म वीर हस्पिटल आएँ। एकजना प्रहरी महोदयले मलाई के भन्नुभयो भने ठ्याक्कै एउटा गीतको भाषामा, कहाँ जालस पछाडि मेरै ढडिया बल्ल पर माकुरी के जालैमा भन्ने, निर्माया माकुरी जालैमा भन्ने गीत ठ्याक्क मेरो कानमा सुने कि एकजना प्रहरीले भनेको। मलाई शङ्का लाग्यो, चिसो लाग्यो, यसो हेर्नु हो। अनि त्यसपछि मैले पीडितहरूलाई भेटेँ, पीडितको आफन्तलाई भेटेँ र उहाँ रमिलाजी र म भित्र गयौँ है त। हामी भित्र गएर लासको अवस्था हेर्न खोज्दै थियौँ। त्यहाँ डिएसपी साहबले पनि ल तपाईँहरूलाई हामी देखाइदिन्छौँ भनिरहनु भएको थियो। 81 त्यहाँ सेटमा केही कुरा भयो, कुरा हुने बित्तिकै तपाईँ बाहिर जानु पर्यो भन्नुभयो डिएसपी साहबले।
81 जबरजस्ती हामीलाई
अनि होइन यहाँ त लासको अवस्था हेरेर के रहेछ सत्य तथ्य थाहा पाउँछु अनि बाहिर जान्छु भने होइन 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 तपाईँ बाहिर जानु पर्यो भन्ने बित्तिकै गेटमा एसएसपी साहब हुनुहुन्थ्यो, उहाँले हाँसेर के भन्नु भने 2-4 दिन पुण्य गौतमजीलाई अब पाहुना बनाउनु पर्यो भन्नुभयो। म झसङ्ग भएँ, किनभने पाहुना भनेको त अब प्रहरीको सरकारी गेस्ट हाउसको पाहुना के हो मलाई थाहा छ, फेरि त्यही नर्ककुण्डमा खसाल्नको निम्ति मलाई लान खोजिँदैछ भन्ने भयो। अनि मैले धेरै चर्को स्वर गरिनँ त्यहाँ, किनभने स्थिति भड्कापूर्ण बनाएको भन्ने आरोप लाग्न सक्छ। मैले पीडितको पक्षमा केही बोल्दै थिएँ, झ्याप्पै मलाई समाएर तपाईँहरूले कतिपयले फुटेज दिनुभएको छ, कतिले भ्याउनु भएको छैन। र त्यसपछि म जब भ्यानमा बसेँ, मैले सोधेँ मेरो के अपराध छ सर? बारम्बार एउटा घाइते पुण्य गौतम बिरामीले आउनुहोस् भनेर आएको मलाई किन गिरफ्तार गराउनु हो भनेपछि डिएसपी साहबले के भन्नुभयो भने अस्ति तपाईँको सामाजिक सञ्जालमा भिडियो हेऱ्यौँ, प्रहरीले कफी खुवाएन भन्ने गुनासो गरेको रहेछ, आज तपाईँलाई कफी खुवाउनु पर्यो भन्नुभयो। अनि मैले भने म त अनसन बस्छु, 2-4 दिनको पाहुना भनेको रहेछ मलाई, मैले थाहा पाइसकेँ, तथ्य नलुकाउँ भन्दा उहाँ हाँस्नुभयो। र लगभग आज मलाई 2-4 दिनमा थन्काइदिने यो पुण्य गौतम के अपराध गरेको छ, मैले के बिराएको छु, अरूलाई केही नगर्ने, मलाई देख्न साथ खराब झ्याप बनाउने। आज धन्न मेरो हातमा हत्कडी लागेन। अनि भित्र गइसकेपछि त स्थिति माहौल अर्कै देखिँ। धन्न मैले भ्यानभित्र एक दुईजना महत्त्वपूर्ण नेतासँग कुराकानी गर्न भ्याएँ र मैले के भने म आज वीर हस्पिटलको बिरामी जो पीडित छ, त्यो बिरामी जसको हत्या गरिएको छ त्यहाँ गएर पीडितको पक्षमा आवाज बुलन्द गर्न पाउने कि नपाउने, मैले त्यही गरेर त्यही अपराध पीडितको पक्षमा बोलिसकेपछि मलाई खराब झ्याप बनाउनु पर्छ, यो के हो भनेर यतिकै ठुलो यतिकै चर्को स्वरमा त होइन, मैले शालीन ढङ्गले राखिसकेपछि तपाईँ नआत्तिनुहोस् भनेर एकजना पूर्व गृहमन्त्रीज्यूलाई गरेँ, हाम्रा पार्टीका केही नेतालाई गरेँ, अलि प्रशासनिक निकायका पनि अब्बल व्यक्तित्वलाई गरेँ, पूर्व आइजी सर्वेन्द्र खनालज्यूलाई गरेँ, दुई चारजनालाई गरिसकेपछि अब मेरो मोबाइल त अब त्यो अब तपाईँलाई थाहा छ, भित्र गइसकेपछि त काम लाग्दैन। र यस कारणले गर्दा र तपाईँहरूको दबावको कारणले गर्दा, पब्लिकको आवाजको कारणले गर्दा अहिले म रिहा भएको छु। वास्तवमा यो सम्मानको लायक छैन। र घटनाको विषयमा म अलिकति बताइदिउँ होला के रहेछ यथार्थ, भित्र गएर पनि मैले बुझेँ, बताइदिउँ केही कुरा। भएको के रहेछ भने उहाँ मृतकको नाम रहेछ राम लखन महतो, उहाँ भैरवाको हुनुहुँदो रहेछ।
र राम लखन सरी जयसवाल सरी कहिलेकाहीँ हाड नभए जिब्रो पनि लटपटिन्छ। उहाँ 63 वर्षको हुनुहुँदो रहेछ। उहाँ चाहिँ कर्तव्य ज्यान मुद्दामा थुनिएको हुनुहुँदो रहेछ र केही समयपछि छुट्ने तयारी रहेछ उहाँको।
22 दिन बाँकी
22 दिनपछि उहाँ छुट्दै हुनुहुन्थ्यो हो।
हुनु त रहेछ।
अनि त्यसपछि भित्र हाम्रो शङ्का है, यहाँ हस्पिटल प्रशासनको मात्रै होइन, तब पछि हस्पिटल प्रशासन पानीमाथिको ओभानो बन्यो।
दबाब थियो रे उहाँलाई।
तर सारा अध्ययन गर्दा के देखिन्छ भने तपाईहरूले जेलको अनुभव कतिको लिनु भएको छ, त्यहाँ राक्षस महिषासुर जस्ता एकदम भीमसेन ज्यान गरेका, एकदम राजदलका भीमे जस्ता, त्यसै त्यसै खाएर मातिएको मत्ता हात्ती जस्ता आपराधिक मानसिकताका लाल लाल आँखा गरेका दाई नाइके भाइ नाइके चौकीदारहरू हुन्छन्। तिनीहरू यमराजका एजेन्ट जस्ता हुन्छन्। ठाडै तिनीहरू एक हिसाबले भन्दा नर्कलोकमा शासन गर्ने यमराजको दूत जस्ता हुन्छन्, यमदूत जस्ता खतरनाक हुन्छन्, यति लामा लामा जुङ्गा पालेका हुन्छन् र त्यहाँ कंसको शासन चलेको हुन्छ, महिषासुरको। सायद यो जयसवालजीको पनि त्यहाँ केही भयो, जातीय कुरो पनि गरे होलान्, के भयो र उहाँलाई गम्भीर कुटपिट त्यहीँ भएको र त्यहीँ हत्या भएको कुरो जस्तो बुझिन आउँछ। र त्यो भइसकेपछि त्यो केसलाई रफादफा गर्न त्यो अपराधीहरूले झडपमा ग्याङ फाइटमा उहाँको हत्या गरेका र त्यो कुरा वीर हस्पिटलसम्म आइपुग्दा फरक तरिकाले कथा बनाइएको जस्तो देखिन्छ। र म भन्न चाहन्छु सम्बन्धित सरकारवाला निकाय गृह प्रशासनलाई पनि भन्न चाहन्छु, नेपाल सरकारलाई भन्न चाहन्छु, सम्बन्धित सरकारवालालाई भन्न चाहन्छु, जेल प्रशासनका अपराधीहरू, त्यो कैदीको रूपमा देखिएका खतरनाक अपराधी जसको कारण उहाँको हत्या भएको छ, त्यो तथ्य आउनुपर्छ। जहाँसम्म त्यो आँखा एकदमै हामीले लास करिब करिब हेरिसकेका थियौँ, त्यो आँखा जुन झिकिएको छ रक्ताम्य छ नि, हो त्यो चाहिँ त्यहाँभित्र
घाँटीमा पनि चोट छ अलिकति, यस्तो रगत आएको छ।
त्यो प्रहरी प्रशासन वा डाक्टरले त्यस्तो त्यति अपराध गर्न सक्दैन र त्यो चाहिँ त्यहाँभित्रका गम्भीर अपराधीहरूले गरेको हो। त्यो अपराधीको हो, त्यसलाई कारवाही गर्नुपर्छ। निष्पक्ष छानबिन आयोग बनाएर कारवाही गर्नुपर्छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यद्यपि उहाँ आफै पनि कर्तव्य ज्यान मुद्दामा पर्नु भएको रहेछ र उहाँलाई जसरी 62 वर्षको उमेरमा मारियो, अनि कोरोनाको नाम चाहिँ किन दिइयो भने कोरोना भन्ने बित्तिकै सेफल्यान्ड हुन्छ अनि सबको पोस्टमार्टम गर्न पाइँदैन भनेर त्यो गराउन लाग्या, जेलभित्रै भिडन्त भएर हत्या भयो भन्ने कुरो बाहिर नआओस् भनेर यो एक खालको रहस्यमय मनोहर कहानी रचिएको हो। अब जेल प्रशासनले त्यहाँभित्रको सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ।
यसमा त हस्पिटलको पनि मिलोमतो देखियो नि त यो केसमा त।
होइन, यस्तो हस्पिटलमा केही मान्छेलाई ट्र्याकमा राखेको हुन सक्छ जेल प्रशासनले। र यो चाहिँ के छ भने कोरोनाको बिरामी भन्ने बित्तिकै होल बडी चेकअप नहुने, पोस्टमार्टम नहुने, मिडियाको सामु पनि छोपिने अनि लगेर लास जलाउन पाइने, त्यो अवस्था सृजना गर्नको लागि कोरोना भनिएको हो। त्यो कोरोना लागेको भन्ने पनि छैन। र यति कुरो म भन्न चाहन्छु कि वास्तविक कुरा सत्य तथ्य बाहिर आउनुपर्छ। भएको कुरा यो हो भन्ने कुरामा हामी 95% ढुक्क छौँ।
पीडितहरूले चाहिँ के भने?